कहिले लचिलो कहिले कडा भइदिन्छ। यो प्रेम सम्बन्ध बसमा राख्नै नसकिने भयो, छिनमै मेलमिलाप छिनमै लफडा भइदिन्छ।
एकदम।
रातो टीका निधारमा, गलामा फुलको माला, आमाको आशीर्वादको साथ दही पिउँदै साइतमा केही खुसी बोकेर बिदाईको हात हल्लाउँदै गएको थियो परदेशी छोरा।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपालमा। आज भने हामी भिडियो बनाउने क्रममा पूर्वी नेपालको झापा जिल्ला शरणामतीमा छौँ र आज हामीसँग यहाँ एकजना दिदीसँग भेट भएको छ, जसले चाहिँ एकदम राम्रो राम्रो कविता, त्यसै गरी भनौँ न उहाँले आफ्नो रचनाहरू राम्रो राम्रो, निकै नै राम्रो राम्रो सृजना गर्नुभएको रहेछ र उहाँले पनि आफ्नो जुन रचना, आफ्नो सृजना चाहिँ सम्पूर्ण नेपालीहरूमाझ पुर्याउन चाहन्छु भन्नुभएकोले गर्दा हामीले यो भिडियो बनाइरहेका छौँ। र यहाँलाई चाहिँ कस्तो लाग्छ उहाँको यो प्रतिभा, उहाँको रचनाहरू कस्तो लाग्छ, यहाँले तल कमेन्ट बक्समा गएर आफ्नो सल्लाह सुझाव पनि यहाँले आफ्नो प्रतिक्रिया पनि यहाँले दिन सक्नुहुनेछ भन्दै आउन सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु र उहाँको आफ्नो परिचय उहाँले आफै दिनुहुनेछ भन्दै आउन स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ आफ्नो परिचय आफैले दिनुपर्दा कसरी दिनुहुन्छ?
नमस्कार, मेरो नाम चाहिँ यमुना खतिवडा, घर झापा गाउँपालिका 6 शरणामतीमा बस्दै आइरहेको छु र म अहिले चाहिँ मेरो ब्याचलर थर्ड इयरको इक्जाम दिएर चाहिँ बसिरहेको छु र अहिलेको समयमा चाहिँ हल्का साहित्यिक सिर्जना गर्छु, मुक्त कविता, त्यसरी नै आफ्नो दिनहरू बिताइरहेको छु।
यसरी कथा कविता अथवा यस्तो तरिकाले तपाईँले रचना गर्न थाल्नुभएको कति भयो?
त्यस्तै 2 वर्ष जति भयो मैले यस्तो रचनाहरू गर्न थालेको, सिक्ने क्रममा नै छु म।
तपाईँले अहिलेसम्म यसरी रचनाहरू जुन तरिकाले तपाईँले लेख्नुभएको छ, कविता, गजल, मुक्तकहरू लेख्नुभएको छ, कुनै प्रकाशनमा ल्याउनु भएको छ कि छैन तपाईँले आफै बुक लेखेर?
हजुर। छैन, मेरो पत्र पत्रिका मार्फत चाहिँ प्रकाशित भएका छन् धेरै मुक्त कविताहरू। अब बिस्तारै प्रकाशन गर्ने सोचमा पनि छु।
ठिक छ, अब भने हामी धेरै कुरा भन्दा पनि तपाईँको सृजना चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूलाई देखाउनु पर्ने हुन्छ, सुनाउनु पर्ने हुन्छ। सुरुमा के सुनाउन चाहनुहुन्छ? कथा, कविता, गजल, मुक्तक?
हुन्छ, मैले सुरुमा चाहिँ अहिले चारवटा मुक्तक भन्न गइरहेको छु आफ्नो।
सुरुमा एउटा सुनौ, त्यस पछाडि है त।
हस्, हुन्छ। अपराध जानी जानी गरेको हुन्छ, डर नभएरै मनोमानी गरेको हुन्छ। अपराध जानी जानी गरेको हुन्छ, डर नभएरै मनोमानी गरेको हुन्छ। कर्म र धर्म दिनुपर्ने बाउले नि अचेल छोरी बेचेर आम्दानी गरेको हुन्छ। त्यस्तै अर्को छ, ऐना जस्तो छर्लङ्ग चित्र देखिने भए, बाहिरबाट हेर्दा मनभित्र देखिने भए, सत्यताले असत्यलाई जित्थ्यो होला, बोलीमै मान्छेको चरित्र देखिने भए। अर्को छ, पीडाहरू लुकाई हाँस्नुपर्ने प्रहर धेरै, सपना साकार सीमित रहर धेरै, कठिन यात्रामा सधैँ मुस्कुराएर हिँड्नुपर्ने जिन्दगीको प्रहर धेरै। त्यस्तै अर्को छ, कहिले लचिलो कहिले कडा भइदिन्छ, हिजोको नाजुक पनि आज तगडा भइदिन्छ। यो प्रेम सम्बन्ध बसमा राख्नै नसकिने भयो, छिनमै मेलमिलाप छिनमै लफडा भइदिन्छ।
एकदम राम्रो राम्रो लेख्नुहुन्छ तपाईँले है। अलिकति तपाईँलाई मैले कुरा गर्नु पनि चाहेँ है, तपाईँ अहिले व्हिल चेयरमा हुनुहुन्छ होइन?
हजुर,
व्हिल चेयरमा हुनुहुन्छ, यहाँ बस्नुपर्ने कारण चाहिँ के होला अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि होइन।
म चाहिँ
दर्शकहरूलाई हुनसक्छ, लाग्न सक्छ के भयो होला, यस विषयमा पनि कुरा गरिदिएको भए हुन्थ्यो भन्ने खालको हुनसक्छ है।
हजुर,
त्यही भएर भनिदिनुहोस् न, के भएर तपाईँ व्हिल चेयरमा हुनुहुन्छ?
म चाहिँ शारीरिक रूपमा अलिक अशक्त अपाङ्गता छु। यो चाहिँ सानै सानै अवस्थादेखि, बच्चा अवस्थादेखि, म 1-1.5 वर्षको हुँदादेखि नै यस्तो बिरामी भएको कारणले यस्तो अपाङ्गता बन्न पुगेको र यस्तै जिन्दगी बिताइरहेको छु अहिले।
के चाहिँ यसको ट्रिटमेन्टमा के भइरहेछ अथवा डक्टरले नै यसलाई यो दीर्घकालीन तरिकाको हो भन्नुभएको कि के हो?
हजुर, उपचारको क्रममा धेरै ठाउँमा लानुभयो, तर पनि अब यसले मालिस र एक्सर्साइज मात्रै हो, यसको चाहिँ केही पनि छैन उपचार। अब उपचार यति नै हो जति हुने भयो, अब हुँदैन, यस्तै नै हो भनेर डाक्टरहरूले भन्नुभएको छ।
ठिक छ, अब फेरि हामी तपाईँकै भनौँ न सृजना सुनौँ। अब के सुनाउन चाहनुहुन्छ दर्शकहरूको लागि?
हुन्छ, म चाहिँ अब यहाँ एउटा कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक चाहिँ छ दुर्भाग्य। रातो टीका निधारमा, गलामा फुलको माला, आमाको आशीर्वादको साथ दही पिउँदै साइतमा केही खुसी बोकेर बिदाईको हात हल्लाउँदै गएको थियो परदेशी छोरो। मनभरि सँगालेर अनेकौं रहर र सपनाहरू पुरा गर्ने दृढ सङ्कल्प बोकी। चुइने छानो टाल्नुपर्ने, खेतबारी जोड्नुपर्ने, छोराछोरी पढाउनु पर्ने, बा आमा र श्रीमतीको जिम्मेवारी बोकेर गयो हरियो पासपोर्ट बोकेर बिरानो सहरमा। तर सबै सपना पुरा नहुँदै आफ्ना र आफन्तलाई बेहोसी बनाउँदै जसरी सङ्घार नागेर गएको थियो आज त्यही बलेसीकै छेउमा आएको थियो निर्जीव निष्प्राण भएर। कठै कस्तो दुर्भाग्य, कठै कस्तो दुर्गति। जसरी गएथ्यो यो ऊ फर्क्यो उसै गरी छोरा बाकसमा।
ओके, अब यस्तो जुन तपाईँले कला देखाउनुहुन्छ अथवा भनौँ न तपाईँको सृजनाहरू सुनाइराख्नु भएको छ, तपाईँले कुनै मञ्चमा गएर पनि तपाईँले भन्नुभएको छ कि छैन?
कति ठाउँ त गएको छु। अब हामी जस्तो अपाङ्गता भएको व्यक्तिलाई धेरै ठाउँमा त जान असम्भव पनि हुन्छ। कति ठाउँमा अपाङ्ग मैत्री भवनहरू हुँदैन, कार्यक्रम स्थल अपाङ्ग मैत्री हुँदैन। त्यसो कारणले गर्दाखेरि कति ठाउँमा त गएको छु, मञ्चमा आफ्नो रचनाहरू राखेको छु भने कति ठाउँ चाहिँ त्यतिकै हुन्छ, जान मन लागेको ठाउँहरू पनि।
के छ यो? अब तपाईँले जुन लेख्नुभएको छ डायरीमा छ होइन, डायरीमा अथवा मोबाइलमा तपाईँले चाहिँ आफ्नो रचनाहरूलाई चाहिँ भनौँ न राख्नुभएको छ।
हजुर हजुर।
अब यसलाई चाहिँ के गर्नुहुन्छ? यो यत्तिकै डायरी अथवा यो मोबाइलमै मात्रै सीमित हुने हो कि तपाईँले यसलाई एउटा बुक पनि निकाल्ने सोच के छ?
अहिले चाहिँ म अब लेख्ने र सिक्ने क्रममै छु र अब यसलाई अझै राम्रो लेख्दै गएपछि पछि भविष्यमा कुनै एउटा पुस्तक पनि निकाल्ने सोच छ बिस्तारै।
जब तपाईँले सुनाउनुहुन्छ नि आफ्नो कला अथवा यो सृजनाहरू, तपाईँले लेख्नुभएको कथा, कविता, गजलहरू सुनाउनुहुन्छ, जसलाई सुनाउनुहुन्छ उहाँबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
उहाँहरूले चाहिँ राम्रो कमेन्ट गर्नुहुन्छ सबैजनाले, अझै यसलाई निरन्तरता दिनु, राम्ररी लेख्नु, यो लेख्न नछोड्नु भनेर सबैजनाले हौसला प्रेरणा दिने गर्नुभएको छ।
विशेष गरी तपाईँलाई यस्तो लेख्नुपर्छ भनेर चाहिँ कहाँबाट तपाईँको दिमागमा आयो?
होइन, अब पहिले त सामाजिक सञ्जाल हुँदै साथीहरू भाइहरू अग्रज व्यक्तिहरूद्वारा लेखेको सबै हेर्दै गएँ। त्यसपछि मलाई पनि यो लेख्ने इच्छा जाग्यो। त्यस्तै हुँदाहुँदै मैले पनि लेख्ने प्र्याक्टिस गरेँ र अलिअलि सिक्दैछु, सिक्ने क्रममै छु।
ठिक छ, अब अरू अरू केही छ भने सुनौँ न अरू पनि।
हुन्छ, म एउटा कविता वाचन गर्न गइरहेको छु र कविताको शीर्षक छ दृष्टिकोण। जिन्दगीका आशा अभिलाषाहरू बोकी आत्मबललाई मजबुत बनाउँदै दृढ सङ्कल्प बोकी जब म हिँडिरहेकी हुन्छु सङ्घर्षका मैदानमा, तब खुट्टा तान्नेहरूले नजरको किल्ला गाडेर मेरो गन्तव्य अवरुद्ध गर्छन्। व्यक्ति, समाज र राष्ट्रले मेरो आत्मबलको हत्या गर्न विभिन्न उपनाममा मलाई गिज्याउँदै मेरो मनोबल झार्न तल्लीन हुँदा मन बिझ्ने वचनहरूको प्रहारको वास्ता नगरी उठेर जब म आफ्नो गन्तव्यलाई सम्झन्छु, तब काँडे तारले झैँ जेलिएको वक्ररेखा झैँ अत्यास लाग्छ हेर्दा नदेखिने मेरा सपनाहरू। पुनः सबै कुरा भुल्दै बिहानीको झुल्के घामको किरणसँगै फेरि पनि लम्काउँदै गरेका मेरा सङ्घर्षका पाइलालाई कतैबाट आएको कठैबरा शब्दसँगै निरै बनाई मेरा भावनालाई गुल्चँदै मेरो हृदयमाथि अपाङ्गताको ट्याग टाँसेर हुत्याइदिन्छन्। साथै सयौँ कोस दूर अनि त्यही शिक्षित भई सर्वाङ्गपूर्ण ट्याग भिरेकाहरू जहाँ आफूलाई हरेक कुरामा सक्षम भए झैँ ठान्छन्। यस्तै छन् उनीहरूको सोच, यस्तै छन् उनीहरूको दृष्टिकोण।
एकदम राम्रो राम्रो लेख्नुहुन्छ है। अब तपाईँले अग्रज व्यक्तिहरूसँग भेट्नु भएको छ कि छैन जो यसमा संलग्न हुनुहुन्छ, उहाँहरूसँगको सहकार्य कस्तो छ?
उहाँहरूसँग भेटेको छु। धेरैजना साहित्यकार साथीहरू, दिदी दाईहरू अनि सरहरूसँग भेटेको छु र उहाँहरूले चाहिँ सधैँभरि सपोर्ट गर्नुहुन्छ, सधैँभरि हौसला दिनुहुन्छ। यस्तै गरी निरन्तरता दिनु राम्रो हुन्छ, यस क्षेत्रमा सधैँभरि लागिरहनु भनेर एउटा एक प्रकारको हौसला दिनुहुन्छ सधैँ।
कस्तो लाग्छ आफैलाई चाहिँ तपाईँले लेख्नुभएको सिर्जना, तपाईँले जुन किसिमले लेख्नुभएको छ यो लेखहरू हेर्दाखेरि आफैलाई चाहिँ सुन्दाखेरि आफैले वाचन गरिराख्दा कस्तो लाग्छ?
राम्रो लाग्छ। अब सिक्ने क्रममा छु, त्यसमाथि सबैजनाको सपोर्ट, हौसला, साथ पाउँदाखेरि खुसी लाग्छ।
तपाईँले राजनीतिकसँग सम्बन्धित पनि लेख्नुहुन्छ है?
हजुर, अलिअलि लेखेको छु, लेख्ने गरेको छु।
ल, कस्तो लेख्नु भएको छ त्यो पनि सुनाइदिनुहोस् न।
हुन्छ। राजनीतिकसँग सम्बन्धित एउटा मुक्तक रहेको छ, एक दुईटा मुक्तक छ, म वाचन गर्न गइरहेको छु। यो राजनीति नेताले खेल्ने खेल रहेछ, चुनाव त देखाउने तालमेल मात्रै रहेछ। यो राजनीति नेताले खेल्ने खेल रहेछ, चुनाव त देखाउने मात्र तालमेल मात्र रहेछ। सरकारमा तछाड मछाड किन भन्दा आफ्नै थैलो भन्ने गजबको झेल रहेछ। त्यस्तै अर्को छ, भ्रष्टहरू सरकारमै घुसेका छन्, राष्ट्र रित्तो बनाउँदै लुटेका छन्। भ्रष्टहरू सरकारमै घुसेका छन्, राष्ट्र रित्तो बनाउँदै लुटेका छन्। बन्दैन कुनै काम कमिसन बिना, जालीहरू नै माथि उठेका छन्।
यस्तै यस्तै लेखहरू छन् होइन?
हजुर।
अब अन्त्यमा होइन के भन्नुहुन्छ त हाम्रो जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ उहाँहरूको लागि के भन्नुहुन्छ र अरू पनि कोही त्यस्तो कुनै सुनाउन लायक छ भने तपाईँले सुनाउन सक्नुहुन्छ।
हुन्छ। अब यस्तै यस्तै नै हो सबै।
यति नै हो है आजको लागि चाहिँ होइन?
हजुर हजुर, आजको लागि चाहिँ यति नै हो।
के भन्नुहुन्छ त हाम्रो जति पनि साथीहरूले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु यो अवसर प्रदान गर्नुभएकोमा। र यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै मैले वाचन गरेका रचनाहरू, मेरो प्रयास के कस्तो भयो हजुरहरूले हेरेर मलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हजुरहरूको सल्लाह सुझाव प्रतिक्रियाले नै म अगाडि बढ्न सक्छु, यही नै भन्न चाहन्छु।
पक्कै पनि यो उहाँको जुन यो भिडियो छ, उहाँको यो जुन रचनाहरू छ उहाँलाई इन्सपायर गर्नको लागि भए पनि सम्पूर्ण मास सेयर गरेर सम्पूर्ण नेपालीहरू माझ पुर्याइदिनु हुन हामी पनि अनुरोध गर्दछौँ। र यहाँलाई कस्तो लाग्यो त उहाँको यो कविता, गजल, मुक्तक कस्तो लाग्यो? यहाँले तल कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि यहाँले सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ, जसले गर्दा उहाँलाई अगाडि बढ्नको लागि हौसला प्लस उहाँलाई केही कमी कमजोरी भएका छन् भने पनि उहाँले सुधार्ने मौका पाउनुहुनेछ र अगाडि बढ्नको लागि उहाँलाई सपोर्ट हुनेछ भन्दै यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ र यहाँलाई पनि धन्यवाद छ।
धन्यवाद।